पहिलादेखिको हट टपिक हुन्छ नि, हाम्रो जुन चाहिँ इन्टरिम गभर्मेन्ट छ त्यो चाहिँ संवैधानिक हो कि होइन भन्ने क्वेसन पहिला उठेको थियो। हाम्रो पास्ट लयर्सहरूले पनि कुरा गर्दाखेरि सबैभन्दा ठुलो विषय भनेको चाहिँ डक्ट्रिन अफ नेसेसिटी युज गरेको भनेर भनेछ, तर कुनै कुनै लयरले चाहिँ डक्ट्रिन अफ भ्यालिडिटी किन युज गरेन भनेर चाहिँ प्रश्न उठेको छ त्यसमा। सिन्स तपाईँ यही यसैमा एक्सपर्टिज गर्नुहुनेछ, तपाईँ 10 घन्टा सुशीला कार्कीज्यूसँग कुरा पनि गर्नुभयो यसलाई कसरी मिलाउनु मिल्छ भनेर, सो अलिकति त्यहाँबाट सुरु गर्दा हुन्छ होला मलाई।
पहिलो कुरा चाहिँ डक्ट्रिन अफ नेसेसिटीबाट यो सरकार बनेको भन्दा पनि यसको डक्ट्रिन अफ भ्यालिडिटी पनि छ यो सरकार। तपाईँले अहिले भने जस्तो प्रश्न जुन गर्दाखेरि सुशीला कार्कीसँग 10 घन्टा बिताएको भन्ने होइन, हामी चाहिँ राष्ट्रपतिले त्यतिखेर के थियो भन्दाखेरि सैन्य सेनाको चाहिँ कर्फ्यू लगाइसकेको थियो होइन, कर्फ्यू लगाएको थियो।
ए राष्ट्रपतिसँग हजुर।
युवा पुस्ताको जुन आन्दोलन 23 गते भयो, शहादत भए युवा पुस्ताहरू, त्यो युवा पुस्ता शहादत भएकोमा मैले यहीँ पोडकास्टबाट हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु, उहाँहरूको परिवारप्रति समवेदना पनि दिन चाहन्छु। र 24 गते यो देशमा आगलागी भयो होइन, देशको चाहिँ सिंहदरबार जस्तो, सर्वोच्च अदालत जस्तो र अरू अदालतहरू, अरू भवनहरू, व्यक्तिका भवनहरू पनि जले। अब यो चाहिँ दुःखदपूर्ण रह्यो। अब यति हुँदाहुँदै पनि यो सरकार त्यसैको आडमा अर्थात् त्यो युवा पुस्ताको जुन आन्दोलन थियो, आन्दोलन के का लागि थियो भन्दाखेरि यो देशमा चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ निर्वाचित हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन हुनुपर्छ र यो कोही पनि बाउआमाको कमाइले चाहिँ छोराछोरीले चाहिँ त्यसलाई कमाइबाट नै धाकधम्की देखाउने यस्तो चाहिँ गर्नुहुन्न समाजमा भन्ने खालको त्यस्तो चाहिँ सुशासन, बढी मात्रामा सुशासनकै कुरा लिएर आवाज उठाएको थिए। त्यति गर्दा गर्दै 76 जना युवाहरू जो चाहिँ भाइ बहिनीहरूले शहादत गरेको अवस्था देखिन्छ, जो शहीदकै रूपमा राष्ट्रले मान्नुपर्ने हुन्छ। त्यो आधार र अर्को 24 गतेको दिनमा आगलागी भएको कारणले तत्कालीन अवस्थाको संयुक्त सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नु परेको अवस्था हो। यो चाहिँ सबैले स्वीकार गर्नै पर्ने हुन्छ। कोलिसन गभर्मेन्ट हुनुहुन्थ्यो, कोलिसन गभर्मेन्ट भइसकेपछि यही 2 दिनकै आन्दोलनबाट त्यसको आन्दोलन मुभमेन्टकै आधारबाट तत्कालीन अवस्थाको प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गर्नु परेकै हो। राजीनामा गरिसके पछाडि राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ तत्कालीन अवस्थाको प्रधानमन्त्रीलाई काम चलाउ, अर्को सरकार नबन्जेलसम्म काम चलाउको रूपमा तपाईँले काम गर्नुहोस् भनेर उहाँले संवैधानिक रूपमा जिम्मेवारी केपी शर्मा ओलीलाई दिनुभएको थियो। केपी शर्मा ओलीलाई दिए पनि उहाँलाई सेनाले नै सुरक्षा दिएर मकवानपुरमा राखिरहेको अवस्था थियो। मन्त्री परिषदलाई पनि सेनाले सुरक्षा दिएको थियो र राष्ट्रपतिलाई पनि सेनाले सुरक्षा दिएको अवस्था थियो र देशभरि नै कर्फ्यू चाहिँ सेनाले लगाइरहेकै अवस्था थियो, जसले चाहिँ जिउ धनको सुरक्षा, नेपाली जनताको सुरक्षा सेनाले गरेको अवस्था हो। यसलाई चाहिँ हामी मान्नुपर्छ। यस्तो अवस्थामा अब कोलिसन गभर्मेन्ट जुन चाहिँ केपी शर्मा ओलीको हुन्थ्यो, दुई तिहाई पुग नपुग नेपाली काङ्ग्रेस र नेकपा एमालेकै सरकार थियो। त्यस्तो अवस्थामा पनि राजीनामा दिइसकेपछि काम चलाउ भएपछि अर्को सरकार नबनुन्जेललाई काम चलाउ सरकार रूपमा उहाँ हुनुहुन्थ्यो। भनेपछि त्यतिखेरको तत्कालीन अवस्था संविधान थियो, राष्ट्रपति हुनुहुन्थ्यो, संसद थियो, तर प्रधानमन्त्रीले राजीनामा गरेको थियो। त्यो भनेपछि काम चलाउ धारा 77(3) बमोजिमको काम चलाउ सरकार हुन्थ्यो। भनेपछि अर्को सरकार नआउन्जेलसम्म त्यही सरकारलाई जिम्मेवारी दिए पनि त्यो सरकारलाई पनि सेनाले सुरक्षा दिनु परेको अवस्था भन्नाले सरकार सरकार रूपमा रहेको थिएन। एउटा यो सत्यतालाई, यो तितो सत्यतालाई सबैले स्वीकार गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलले म जस्ता संविधानविदहरूलाई, 5जना संविधानविदहरूलाई बोलाउनु भयो। अब काम चलाउ सरकार छ, अर्को सरकार बनाउनु पर्यो। अर्को सरकार के भन्दाखेरि युवा पुस्ताको प्रतिनिधित्व गर्ने जति पनि नेतृत्व हुन्थ्यो उहाँहरूले चाहिँ अन्तरिम सरकार बनाइनुपर्छ अविलम्ब भन्ने माग थियो एउटा। त्यो अन्तरिम सरकार कसरी बनाउने भन्ने सन्दर्भमा राष्ट्रपति रामवरणले सल्लाह लिन बोलाउनु भयो र हामी चाहिँ 26 गते 3 बजे राष्ट्रपति कार्यालयमा गयौँ। त्यसमा एउटा म थिएँ, त्यसपछि सूर्य ढुङ्गेल, विपिन अधिकारी, पूर्णमान साक्य, भीमार्जुन आचार्य लगायतको हामी 5 जना टिम थियौँ होइन, राष्ट्रपतिले बोलाउनु भएको। त्यसपछि अब अन्तिम सरकार त बनाउनु पर्यो। अन्तिम सरकार कसरी बनाउने भन्ने सन्दर्भमा अब संविधान सम्मत तरिकाले त हेर्नु पर्यो। अब संसद त छ, तर जेनजी मुभमेन्टले के भनिरहेको थियो भन्दाखेरि संसद विघटन गर्नुपर्छ भन्ने थियो। अब संसद विघटन गर्ने कि पहिला अन्तरिम सरकार बनाएर संसद विघटन गर्ने कि संसद विघटन गरेर अन्तरिम सरकार बनाउने भन्ने प्रश्न रह्यो। र 3 बजेदेखि हामी 10 बजीसम्म राष्ट्रपति कार्यालयमा यसैमा छलफल चलायौँ र हामी अन्तरिम सरकारको मोडल के हुने, कुन धाराबाट अन्तरिम सरकार बनाउने भनेर हामी धेरै घन्टौँ घन्टासम्म हामी लाग्यौँ। लाग्दाखेरि अब संसदबाट प्रधानमन्त्री काम चलाउ हुन्थ्यो। काम चलाउ भइसकेपछि अर्को सरकार बनाउनलाई त फेरि धारा 76 काम गर्छ कि गर्दैन, त्यहाँ अन्तरिम सरकार बन्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ अन्तरिम सरकार बन्ने ठाउँ थिएन। त्यो धारा 76 भनेको त मेजोरिटीको गभर्मेन्ट, कोलिसन गभर्मेन्ट, माइनोरिटीको गभर्मेन्ट र मेम्बरको गभर्मेन्ट थियो। र त्यसैभित्रबाट चाहिँ सरकार बन्न सक्छ कि त अन्तरिम सरकार, जस्तो चाहिँ अब लार्जेस्ट पार्टीको सरकार बनाउनलाई शेरबहादुर देउवा चाहिँ लार्जेस्ट पार्टीको चाहिँ संसदीय दलको नेता थियो, अब उहाँलाई बनाउने कुरो पनि भएन होइन। अब मेम्बरको चाहिँ सदस्यलाई प्रधानमन्त्री बनाएर युवा पुस्तालाई चाहिँ धारा 78मा चाहिँ 6 महिनासम्म प्रधानमन्त्री बन्न सक्ने थियो। 6 महिनामा चाहिँ युवा पुस्तालाई पनि लैजाने मन्त्री बनाउने। अन्तरिम सरकारको चाहिँ त्यही संसदबाट एउटा मेम्बर 275 जनाबाट एउटा मेम्बरलाई प्रधानमन्त्री बनाउने र युवा पुस्ताको जति पनि युवाहरू हुन्छ उहाँहरूलाई मन्त्री बनाउने धारा 78मा पनि 6 महिनाको लागि भनेर त्यो पनि हामी एक्सर्साइज गऱ्यौँ। त्यसलाई पनि युवा पुस्ताको उसले चाहिँ मानेन, स्वीकार गरेन। दुईवटा मोडलहरू त्यतिकै खेर गयो। तेस्रो मोडल चाहिँ हामी चाहिँ के गरेका थियौँ भन्दाखेरि अब डिक्लेरेसन गर्ने, एउटा संसद छ, संसदले प्रधानमन्त्री काम चलाउ हुन्छ, उहाँले सिफारिस गर्ने, राष्ट्रपतिले चाहिँ डिक्लेरेसन गर्ने, संसदले अनुमोदन गर्ने, त्योबाट अन्तरिम सरकार भन्ने त्यहाँ लेख्ने, त्यो लेखेपछि अन्तरिम सरकार बनाउन सकिन्छ भन्ने पनि त्यो मोडल थियो। त्यो मोडल पनि स्वीकार भएन। अनि अन्तिम मोडल अब इमर्जेन्सी लगाएर गर्ने भन्ने पनि थियो होइन। इमर्जेन्सी लगाएर गर्दा राष्ट्रपतिले इमर्जेन्सी, सरकारले नै सिफारिस गर्ने हो, राष्ट्रपतिले इमर्जेन्सी लगाउने हो। इमर्जेन्सी लगाउँदाखेरि राष्ट्रपतिले लगाएको घोषणालाई चाहिँ त्यहाँ पनि अन्तरिम सरकार लेखेर कानुन सरह नै मानिन्छ, त्यो कानुन सरहको चाहिँ अन्तरिम सरकार बनाउन सकिन्छ भन्ने पनि हामी त्यो मोडल पनि ल्यायौँ। त्यो मोडलले पनि काम गर्न सकेन।